संसारभर तेल निर्यात गर्ने मुलुकका रूपमा चिनिएको देश हो साउदी अरेबिया। तर तेलको धनी देश साउदी अरेबियाको नेपालस्थित राजदूतावासले भने नेपाल आयल निगमलाई पत्र लेख्दै एक हप्ताका लागि 30 लिटर पेट्रोल र 70 लिटर डिजेल माग गरेको छ। यस्तै म्यानमारको नेपालस्थित राजदूतावासले पनि 100 लिटर पेट्रोलको कुपनको माग गर्दै आयल निगमलाई पत्र लेखेको छ। इन्धन सङ्कटपछि परराष्ट्र मन्त्रालयले आयल निगमबाट पेट्रोलियम पदार्थ लिन भनेपछि आजभोलि निगममा विदेशी राजदूतावासको पत्रको चाङ लाग्न थालेको छ। भारतले गरेको नाकाबन्दीका कारण सर्वसाधारण व्यवसायी लगायत मात्र होइन, नेपालस्थित कूटनीतिक निकाय पनि यसरी इन्धनको सङ्कटमा परेका हुन्।
विदेशी कूटनीतिक नियोगहरूलाई त उहाँहरूको माग अनुसार हामीले आपूर्ति व्यवस्था गर्छौँ, गरिरहेका पनि छौँ। होइन, उहाँहरूको आफ्नो आवश्यकता के हो त्यो अनुसार चाहिँ हामीलाई पत्र लेख्नुहुन्छ र त्यो पत्र अनुसार हामीले सरकारी पेट्रोल पम्पहरूबाट उहाँहरूलाई उपलब्ध गराउँछौँ।
नाकाबन्दी खुलेको बताइए पनि नेपालमा पेट्रोलियम पदार्थ भित्र्याउन अवरोध कायमै छ। आयल निगममा यतिबेला सरकारी तथा गैरसरकारी निकाय एवं अत्यावश्यक सेवामा रहेका सङ्घ संस्थाबाट इन्धनका लागि कुपनको माग गर्दै पत्रको ओहिरो लागेको छ। भारतीय आयल कर्पोरेसनले नाकाबन्दी अघि दैनिक 350 ट्याङ्कर इन्धन लोड गर्ने गरेकोमा अहिले घटाएर 35 ट्याङ्कर सीमित गरेको छ। तर मङ्गलबार भने 10 ट्याङ्कर मात्र नेपाल भित्रिएको निगमको भनाइ छ। नेपालमा इन्धन सङ्कट समाधानका लागि तेस्रो मुलुकबाट ल्याउनका लागि पनि भारतीय बाटो प्रयोग गर्नुपर्ने भएकाले सजिलो नभएको निगमको भनाइ छ।
तेस्रो मुलुकबाट ल्याउने भनेको भारत बाटो भएरै आउनुपर्छ, होइन? र अहिलेको अवस्थामा हामी देखिरहेछौँ नाकाबन्दीको कारणले तेस्रो मुलुकबाट आएका सामानहरू पनि रोकिएका छन्। भोलि तेस्रो मुलुकबाट हामीले पेट्रोलियम पदार्थ ल्याउँछु भन्दैमा बाटो त्यही भएर ल्याउने अवस्थामा कति छिर्न सक्छन् त्यो बारेमा पनि हामीले सोच्नुपर्छ, होइन? जब इन्डियन बाटो भएर हामीले ल्याउन सक्छौँ कि सक्दैनौँ त्यो बारेमा पनि हामीले सोच्नुपर्ने अवस्था छ। र अर्को भनेको दोस्रो छिमेकी देश नै हो, जुन मुलुकबाट ल्याउँदाखेरि हामीले भारतीय बाटो प्रयोग गर्नु पर्दैन। भनेपछि सबैभन्दा राम्रो वैकल्पिक व्यवस्था त यदि हामीले ल्याउन सक्ने अवस्था भयो भने त्यतैबाट हो।
इन्धनको सङ्कट चुलिएपछि निगमले अत्यावश्यक सेवामा रहेका निकाय, सार्वजनिक सवारी साधनलाई कोटा प्रणालीबाट इन्धन वितरण गरी दैनिक कामकाज प्रभावित हुन नदिने जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रशान्त प्रधानका साथ शम्भु दङ्गाल, काठमाडौँ।